ब्रेकिङ न्युज। मल्टिपल रिपोर्ट अनुसार नेतन्याहुले गाजाको फुल टेक ओभर गर्ने अर्डर दिएका छन्। इजरायल र हमास बीच cease fire negotiation completely stop भएको हुनाले नेतन्याहुले यस्तो स्टेप लिएको भनेर पनि भनिएको छ। अहिले दिनकै दिन इनोसेन्ट सिभिलियनहरू मर्दा यो झन् ठुलो एग्रेसिभ स्टेप देखिन्छ। अनि प्लिज बुझ्नुहोला, मैले इनोसेन्ट सिभिलियन भन्दा आर्मीहरू या पोलिटिसियनहरूको कुरा नभई इनोसेन्ट नर्मल मान्छेहरूको कुरा गर्दैछु, जसको यी दुई कन्ट्रीको वारसँग केही रिलेसन छैन। उनीहरू बस त्यो कन्ट्रीभित्र रिजाइड गर्ने एभ्रिडे सिटिजनहरू हुन्। अल जजिराको रिपोर्ट अनुसार हिजो मात्र इजरायली फोर्सले 74 जना प्यालेस्टिनियनलाई मारेको छ, जसमा चाहिँ 36 जना मान्छेहरूले ह्युमेनिटेरियन एडको लागि गएका थिए। भन्नाले उनीहरू खानेकुरा, लाउने कुरा या मेडिकल सप्लाइजको लाइनमा थिए। This is very sad. अनि रिपोर्ट अनुसार अहिले इजरायलले गाजामा 86 वटा मात्र रिलिफ एन्ड एड ट्रक जान एलाउ गरेको छ, जबकि त्यहाँ हरेक दिन 600 वटा ट्रक बराबर रिलिफ चाहिएको हुन्छ। फर्दर, गाजामा इच डे 28 जना ससाना इनोसेन्ट बच्चाहरू मरिरहेको छन्, जसको रिजन चाहिँ सुटिङ या बम मात्र नभएर भोकमरी पनि रहेको छ। यो चाहिँ एकदमै दुःखदायी कुरा बनेको छ र प्लिज अन्डरस्ट्यान्ड, मैले तपाईँलाई न्युज मात्र भनेको हो र न्युज दिएँ भन्दैमा कसैको साइड लिएको चाहिँ होइन। तपाईँ चाहे इजरायललाई सपोर्ट गर्नुहोस् या प्यालेस्टाइनलाई सपोर्ट गर्नुहोस्, तर जब यी दुई देशमा रहेको एभ्रिडे सिभिलियनहरू, जसको यो दुई देशको पोलिटिसियनहरूको डिस्प्युटसँग केही रिलेसन छैन, उनीहरूको अकालमै ज्यान जान्छ, त्यो भनेको ह्युम्यानिटीमै ठुलो क्वेसन हो।